नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सुनसरी सिरा घटनामा ज्यान गुमाएका 4 जनालाई सहिद घोषणा गर्ने सरकारको निर्णय, पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने, पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र सब वाहनमा लाग्ने मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने मन्त्री परिषदको निर्णय, पोर्चुगललाई काउन्सिलर कार्यालय खोल्न नेपालमा अनुमति दिइने, प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलहरूद्वारा मंगलबार पनि प्रतिनिधि सभाको बैठकमा विरोध। प्रधानमन्त्री बालेन्द्र शाहले भारतसँगको सीमा विवादबारे जिम्मेवार अभिव्यक्ति नदिएको र संसदमा माफी माग्नुको साटो आफू नाकाबन्दी वा घेराबन्दीमा परेको भन्दै अभिव्यक्ति दिएकोमा कडा आपत्ति। भ्रष्टाचार नियन्त्रणका लागि सबै नेता तथा जनप्रतिनिधिहरूको सम्पत्ति, सुनचाँदी र जमिनको फाइल खोलेर निष्पक्ष छानबिन गर्न पनि चुनौती। जलेका श्रेष्ठको विषयमा कानून संशोधन गर्न सरकार तयार रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको स्पष्टोक्ति। भदौ 23 र 24 गतेको घटनामा श्रेष्ठ जलेपछि 1 खर्ब 47 अर्ब 89 करोड 69 लाखको अडिट गर्न नसकेको प्रतिवेदनमा उल्लेख। यस किसिमको अवस्थालाई सम्बोधन गर्ने हाल कुनै स्पष्ट कानूनी व्यवस्था नरहेकाले सरकारको आधिकारिक दृष्टिकोण स्पष्ट हुनुपर्नेमा नेकपाका नेता वर्षमान पुनको भनाई। सरकारले सवारी साधनहरूलाई केवल विलासिताको वस्तुको रूपमा परिभाषित गरेको निजी क्षेत्रको गुनासो। प्रत्येक राजनीतिक परिवर्तन र सरकारपछि काठमाडौँमा सडक विस्तार, फ्लाइओभर लगायतका ठूला योजनाहरूको कुरा भए पनि विवादमा ठोस प्रगति हुन नसकेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठको भनाई। सम्पत्ति शुद्धिकरण ऐन र आय स्रोत खोजी सम्बन्धी कडाइका कारण सवारी साधन खरिद तथा अन्य व्यापारमा सन्तास फैलिएको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालको धारणा। अन्तर्राष्ट्रिय समाचारमा कोलम्बियामा गएको 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा मृत्यु हुनेको संख्या 132 पुग्यो, 480 भन्दा बढी घाइते। आपतकालीन अवस्थाको घोषणा। कोलम्बियाको कफी उत्पादन गर्ने क्षेत्र पेरेरा सहरमा भूकम्पले ठूलो क्षति गर्यो। चीनको हुबेई प्रान्तको सियाङयाङमा डल्फिन आदि भित्री भागमा प्रवेश गर्दा दशौं हजार मानिस विस्थापित। र खेल समाचारमा नेपाली राष्ट्रिय क्रिकेट संघ क्यानद्वारा कप्तानको रूपमा रोहित पौडेलले देखाएको नेतृत्व, समर्पण र नेपाललाई दिलाएको उपलब्धिहरूमा धन्यवाद ज्ञापन। पौडेलको नेतृत्वमा पुरुष राष्ट्रिय क्रिकेट टोलीले उल्लेखनीय कोषे ढुङ्गाहरू हासिल गरेको र क्रिकेटको यात्राको गौरवशाली हिस्सा सधैँ रहने भनाई। लेग स्पिनर सन्दीप लामिछानेद्वारा पनि निवर्तमान कप्तान पौडेलप्रति आभार प्रकट। अब ओडिआईको कप्तान नियुक्त भएका सन्दीपले मलेसियामा हुने एसिसी प्रिमियर कपबाट नेपालको कप्तानी सम्हाल्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु भएका 4 जनालाई सहिद घोषणा गर्ने सरकारको निर्णय। एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन सार्वजनिक गरिने। वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा निर्मल कुमार उप्रेती नियुक्त। विभिन्न घटनाका छानबिन प्रतिवेदन पारदर्शी तरिकाले जनता सामु ल्याउन विपक्षी दलका सांसदहरूको माग। सरकारले जनताको पीडा महसुस गर्न नसकेको आरोप। नाइमा मोबिलिटी एक्सपो 2026 मंगलबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु। एक्सपो मार्फत 40वटा नयाँ ब्रान्ड तथा मोडल सार्वजनिक गरिने। दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनसँगै कमर्सियल भेहिकल लगायत एक्सपोमा समावेश। कोलम्बियामा गएको 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परिकम्तीमा 132 जनाको मृत्यु। भत्किएका भवनहरू मुनि अझै धेरै फसेको आशंका गरिएकाले मृत्यु हुनेको संख्या बढ्ने सम्भावना। र लेग स्पिनर सन्दीप लामिछानेद्वारा निवर्तमान कप्तान रोहित पौडेलप्रति आभार व्यक्त। पौडेलले देखाएको नेतृत्व, समर्पण र नेपाललाई दिलाएको उपलब्धिहरूको प्रशंसा।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारले सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु भएका 4 जनालाई सहिद घोषणा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु भएका सुनसरीका ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहाका गणेश कुमार यादवलाई सहिद घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले पूर्व महालेखा परीक्षक टंकमणि शर्मा ढकालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने निर्णय गरेको छ भने वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा निर्मल कुमार उप्रेती बारालाई नियुक्ति गर्ने निर्णय समेत भएको प्रवक्ता पोखरेलले जानकारी दिनुभयो। साथै बैठकले नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र शववाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र सब वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने। गृह मन्त्रालयबाट सुनसरी सिराहा जिल्लामा भएको प्रदर्शनको क्रममा मृत्यु भएका मृतक व्यक्तिहरू सुनसरी जिल्लाका ओमप्रकाश मेहता, जय प्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहा जिल्लाका गणेश कुमार यादवलाई सहिद घोषणा गर्ने। परराष्ट्र मन्त्रालयबाट पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय, काउन्सिलर अफिस खोल्न सहमति दिने। अर्को युवा श्रम तथा रोजगार मन्त्रालयबाट वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा श्री निर्मल कुमार उप्रेती बारालाई नियुक्ति गर्ने। र अन्त्यमा पूर्व महालेखा परीक्षक श्री टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने। कति प्रतिवेदनहरू सार्वजनिक भएको छ, कति सार्वजनिक हुने क्रममा छ, सार्वजनिक भएपछि लागू गर्नको लागि कति निर्देशन भइसकेको छ, कति निर्णय भइसकेको छ, सबै क्रमशः आफ्नो प्रक्रिया पुरा भएर सबै लागू पनि हुन्छ, सार्वजनिक।
त्यसैगरी मन्त्री परिषदले पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय खोल्न सहमति दिने निर्णय पनि गरेको छ। प्रवक्ता पोखरेलले विभिन्न घटनाका लागि छानबिन गर्न गठित कतिपय समिति वा आयोगहरूको प्रतिवेदन सार्वजनिक भइसकेको र केही प्रतिवेदनहरू सार्वजनिक गर्ने तयारीमा सरकार रहेको जानकारी दिनुभयो।
प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलले मंगलबार पनि प्रतिनिधि सभाको बैठकमा विरोध जनाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि विपक्षी दलका सांसदहरूले सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रघाती भएकाले रेकर्डबाट हटाउनु पर्ने र प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग राख्दै विरोध जनाएका हुन्। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले कंग्रेसका सांसद भरत कुमार स्वारलाई बोल्न समय दिनुभयो। सांसद स्वारले प्रधानमन्त्रीले भारतसँगको सीमा विवादबारे जिम्मेवार अभिव्यक्ति नदिएको र संसदमा माफी माग्नुको सट्टा आफू नाकाबन्दी वा घेराबन्दीमा परेको भन्दै अभिव्यक्ति दिएकोमा आपत्ति जनाउनुभयो। साथै लिम्पियाधुरा, कालापानी र सुस्ता नेपालको भूभाग भएको स्पष्ट हुँदाहुँदै पनि सरकार मूक दर्शक बनेको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि सबै नेता तथा जनप्रतिनिधिहरूको सम्पत्ति, सुन चाँदी र जमिनको फाइल खोलेर निष्पक्ष छानबिन गर्न चुनौती समेत दिनुभयो।
आज हाम्रो दैनिकी टेबलमा ढ्याक ढ्याक गरिरहनु पर्दा हामीलाई पनि लाज लागिसकेको छ। तर विडम्बना राष्ट्रका प्रमुख व्यक्तिले यो राष्ट्रका व्यक्तिलाई पनि लाज सम्मानित सदनमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्दा उहाँलाई लाज लाग्न सकेन। उहाँले सदन सामु माफी माग्नु त कता हो कता, अहिले आएर म चारैतिरबाट नाकाबन्दीमा परेको छु भन्न लाग्नुभयो। उहाँलाई करिब 2/3 बहुमतको सरकारले यसो भनिरहँदा सत्तापक्षका आसन गरिरहनुभएका भएका मान्यज्यूहरूलाई कस्तो फिल भयो होला? उहाँलाई त हामी प्रतिपक्षका सांसदले ढ्यापढ्याप गरेको दिनानुदिनले गिजाइरहेको जस्तो लागेको होला। तर एउटा स्वाभिमान राष्ट्रप्रति वफादार स्वाभिमानी व्यक्तिलाई हाम्रो देशले पनि भारतको भूमि मिचेको भनेको सुन्दा कस्तो लागेको होला? एकपल्ट कल्पना गर्दा हुन्छ। लिम्पियाधुरा, कालापानी, सुस्ताको हाम्रो भूभाग खुल्लमखुल्ला भारतले मिचेको हामी सबैलाई विदितै छ। तर हाम्रो 2/3 का प्रधानमन्त्रीज्यूलाई अवगत भएर पनि मूकदर्शक किन हुनु पर्यो? कानपाका मेयर हुँदा अखण्ड नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेको हामी सबैले देखेको कुरा हो। तर आज त्यो चुच्चे नक्सा मेटाएर 1 रुपियाँको सिक्का छाप्नु के बाध्यकारी अवस्था उहाँमाथि आइपर्यो। हाम्रो सम्माननीय सभामुखज्यूले धेरै पटक सदनमा आउन अनुरोध गर्दा पनि चासो उहाँले लिनुभएको छैन। सत्तापक्षका मान्य सांसदज्यूलाई गाह्रो भएको छ भने किन सदनमा प्रधानमन्त्रीज्यूलाई उपस्थित गराउन सक्नुहुन्न? तपाईँहरूले दिएको मतले उहाँ प्रधानमन्त्री हुनुभएको हो कि सिङ्गल आफ्नै मतले यो कुराको हेक्का सम्माननीय प्रधानमन्त्रीज्यूलाई हुनुपर्ने हो? जतिसुकै बेला पनि साथीहरूबाट 35 वर्षसम्म के गर्नुभयो भन्ने सुन्नमा आउँछ। धन्यवाद साथीहरू। 35 वर्षको दौरानमा दौरानमा कति विकास भयो भन्ने कुरा कसैबाट छिपेको छैन। भन्नुपर्ने भए, व्याख्या गर्नुपर्ने भएमा 3-4 मिनटको समयमा भन्न सकिँदैन। सभामुख महोदयले 3-4 घन्टा टाइम उपलब्ध गराउनु भयो भने प्रश्न पार्नेछु। जहाँसम्म भ्रष्टाचारका कुराहरू छन्, मेरो विनम्र अनुरोध छ, सबैका सम्पत्ति जाँचबुझ गरौँ, सबैका सुन चाँदीको लेखाजोखा गरौँ, सबैका जमिनका फाइल खोलौँ, नाता गोता आसेपासेका पनि सम्पत्ति खोजबिन गरौँ। जो दोषी छ त्यसलाई न्यायालयको कटघरामा उभ्याउँ। तर अरूलाई उठाएको औँला आफैतिर तेर्सिन्छ कि भनेर तै चुप मै चुप भइरहेको छ। खोजबिन गर्नुहोस्, हाम्रो साथ र सहयोग यो सरकारलाई हुनेछ। तर हुँदा हुँदा समय समयमा गठन गरिएका विभिन्न घटनाका छानबिन प्रतिवेदन पारदर्शी तरिकाले जनता सामु ल्याउनु प्रधानमन्त्रीज्यूलाई कसले रोकेको छ? के बाध्यकारी अवस्था आयो? आफ्नो आँगो भैँसी नदेख्ने, अरूको आँगो जुम्रा भने झै भने चाहिँ हुनु भएन। बिचरा गरिब सुकुम्बासीको उठीवास कसले किन गराए?
उहाँले विभिन्न घटनाका छानबिन प्रतिवेदन पारदर्शी तरिकाले जनता सामु ल्याउन प्रधानमन्त्रीलाई कसले रोकेको छ भन्दै प्रश्न गर्नुभयो। त्यस्तै अन्य विपक्षी सांसदहरूले पनि सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति नसचिएसम्म विरोध कायम रहने धारणा राखेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारले जनताको पीडा महसुस गर्न नसकेको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा अध्यक्ष साम्पाङले जनताले देशमा सुरक्षा, न्याय र सेवा सुविधा नपाएको र ग्यासका लागि घण्टौं घाममा उभिनुपर्ने बाध्यता रहँदा सरकारले जनताको पीडा महसुस गर्न नसकेको बताउनु भएको हो। उहाँले ठूलो आशाका साथ भोट पाए पनि सरकारले परिवर्तन ल्याउन नसकेको र मन्त्रीहरूको बीचमा नै समन्वय र विश्वासको कमी देखिएको धारणा राख्नुभयो। देशमा अवसर नहुँदा युवाहरू विदेशिन बाध्य भएको र वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी रोक्न र ठगहरूलाई कारबाही गर्न सरकार असफल भएको उहाँले बताउनुभयो।
प्रधानमन्त्रीज्यूले नैतिक जिम्मेवारी वहन गरेर, पदीय जिम्मेवारी वहन गरेर हामीले यो चाहिँ नि 2.5 महिनादेखि यहाँ उहाँको माग गरिरहेका छौँ, उहाँ आउनु मानिराख्नु भएको छैन। त्यसो गरेर बालहट गर्नु हुँदैन प्रधानमन्त्रीज्यूलाई, हामी त्यो भन्न चाहन्छौँ। सुरक्षा छैन, न्याय पनि छैन, सेवा सुविधाको कुरा गर्दाखेरि ग्यासकै कुरा गरौँ न। यहाँ हामी यसरी बसिरहनुभन्दा ग्यासको लाइनमा गएर तपाईँको चाहिँ के अरे त्यो घाममा उभिन म चाहिँ त्यो अर्थपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। So we should feel the pain of the people. जनताको पीडा हामीलाई महसुस हुनु पर्यो नि। यहाँ एसी भएको छैन, कोठामा बसिन्छ, एसी भएकै गाडीमा आएको होला होइन, घर गइन्छ एसी नै छ, तर त्यो सडकमा तातो घाममा तपाईँको छैन के अरे होइन ग्यासको लाइनमा चाहिँ दिनभरि बस्ने नागरिकहरूको पीडा कहिले हामीले बुझ्ने? अहिलेको सरकारलाई ठुलो आशा गरेर चाहिँ नेपाली जनताले भोट दिनुभयो, तर परिवर्तन आएन, झन् विकराल भयो। यो सबै कुराको जरा प्रधानमन्त्रीको लापरवाही, प्रधानमन्त्रीको गैर जिम्मेवारी, प्रधानमन्त्रीले चाहिँ समन्वय गर्न नजानेर मन्त्रीहरूलाई पनि कन्फिडेन्समा लिएर हिँड्नु भएको छैन जस्तो मलाई लाग्छ। त्यहाँभित्र पनि टसल देख्छु, कहिले चाहिँ यही सदनबाट चाहिँ हामीले नगरौँ है भन्दा भन्दै ताली बजाएर चाहिँ पास भएको बजेटहरू चाहिँ त्यो फेरि स्टेटसबाट चाहिँ कता के गर्ने भन्ने कुराहरू सुन्छु। त्यस्तो केटाकेटीपनले देश चल्दैन, त्यो भन्न चाहन्छु। अवसरको कुरा गर्ने हो भने देशमा अवसर छैन, सुरक्षा छैन, न्याय छैन, सेवा सुविधा पनि छैन। अवसरको कुरा गर्ने हो भने अहिले तपाईँको इन्टरनेसनल एयरपोर्टमा जाउँ त त्यहाँ हामीलाई अवसर दिन सकेको हो कि होइन रहेछ। प्रत्येक दिन हुलका हुल युवाहरू कहाँ जाँदैछन्, के गर्दैछन् र त्यहाँ जानका लागि फेरि लाइन बसेर बस्दाखेरि ठगिएका छन्। ती ठगहरूलाई कारवाही गर्नका लागि चाहिँ सरकारले केले रोकेको छ त्यो भनिदिनु पर्यो। कि ठगहरूसँगै साँठगाँठ छ भने हाम्रो पनि साँठगाँठ छ भनिदिनु पर्यो, नत्र भनेदेखि तपाईँको चाहिँ नि दुई तिहाईको नजिकको सरकारले होइन कुन कुराले चाहिँ रोक्यो त? कोरिया जाने कुरामा पनि ठगिएको छ है, विभिन्न तपाईँको देशमा जाने कुराको लागि पनि ठगेको छ, विभिन्न कुरामा चाहिँ ठगी भएको छ, तर त्यो ठग्ने मान्छेलाई कारवाही भएको छैन। हामी एक्सन चाहन्छौँ, तपाईँहरूको यहाँनिर चाहिँ आश्वासनले यस्तो गर्दैछौँ उस्तो गर्दैछौँ भनेर हुँदैन।
उहाँले विगत 2.5 महिनादेखि संसदमा प्रधानमन्त्रीको उपस्थितिको माग गरे पनि उहाँ नआउनु बालहट र पदीय गैर जिम्मेवार भएको टिप्पणी गर्नुभयो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भदौ 23 र 24 गते भएको आन्दोलन र घटनाका कारण जलेका श्रेष्ठका सम्बन्धमा वैकल्पिक स्रोतबाट प्रमाणीकरण गर्न उचित हुने बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा मन्त्री वाग्लेले जेनजी आन्दोलनका क्रममा जलेका श्रेष्ठ वैकल्पिक स्रोतहरूबाट उत्खनन, रुजु र प्रमाणीकरण गर्नु नै वैज्ञानिक बाटो हुने बताउनु भएको हो। धेरै क्षति भएका कार्यालयहरूमा स्थलगत अनुगमन गरी विशेष निगरानीमा राख्नुपर्ने उहाँले बताउनुभयो। उहाँले भाद्र 23 र 24 गते घटनामा फरक फरक बुझाइरहे पनि काबु बाहिरको परिस्थितिमा रूपमा आफूले बुझेको उल्लेख गर्नुभयो। यस्तै घटनालाई मध्यनजर गर्दै कागजातको डिजिटलाइजेसनमा सरकारले जोड दिएको उहाँको भनाइ छ।
भाद्र 23 र 24 किन भयो भन्नेमा धेरै विमतिहरू होला, तर के भयो भन्ने चाहिँ हाम्रा नाङ्गा आँखा अगाडि नै भएका घटनाहरू, दुर्घटनाहरू, क्षतिहरूबारे हामी सबैजना जानकार छौँ। त्यसको डकुमेन्टेसन कन्करेन्टली त्यति बेलाका मिडिया र पछि कार्की आयोग लगायतले पनि एक हदसम्म त्यसलाई स्पष्ट गरेकै छन्। मलाई लाग्छ समस्याबारे समान बुझाइ भइसकेपछि समाधानमा पनि समान चाहिँ अप्रोच हुन सक्छ जस्तो मलाई लाग्छ। अब यो वैकल्पिक डकुमेन्टेसनका कुराहरू आइसकेका छन्, त्यसलाई उत्खनन गर्ने, रुजु गर्ने, हैन, त्योबाट चाहिँ भेरिफाई गर्ने। सो प्राइमरी डेटा नष्ट भयो, सेकेन्डरी डेटाबाट यसलाई चाहिँ सकेसम्म कम्पन्सेट गरौँ भन्ने यो नै एउटा वैज्ञानिक र स्वाभाविक बाटो नम्बर एकमा त्यो नै होला। दोस्रो, कहीँ अनियमितता, दुरुपयोगका आशंकाहरू हुन सक्छन् भने त्यहाँनिर समितिको भूमिका छँदैछ, निगरानी गर्ने, अनुगमन गर्ने। अलिक ठुलो क्षति भएका ठाउँहरू, भूगोल कार्यालयहरूमा स्पट चेक पनि गर्न सकियो, तिनलाई विशेष निगरानीमा राखेर समितिले आफ्नो दायित्व चाहिँ निभाउन सक्छ जस्तो मलाई लाग्छ। तेस्रो यहाँ अर्को विषय पनि आयो, भविष्यमा यसलाई चाहिँ यस्ता घटनाहरू नघटनालाई अथवा डकुमेन्टेसनका कुराहरूलाई कसरी सरकारले सोचेको छ भन्ने प्रश्न पनि आएको छ। त्यसमा अब यसको समाधान भनेको मलाई लाग्छ डिजिटलाइजेसन नै हो। सम्पूर्ण चाहिँ इन्फ्रास्ट्रक्चरलाई हामीले डिजिटाइज पनि गर्नु पर्यो, डिजिटलाइज पनि गर्नु पर्यो, दुइटै विधिबाट, हैन। कागजहरूलाई तुरुन्तै चाहिँ यसको डिजिटाइज्ड फर्ममा गर्ने, तर त्यो सम्पूर्ण संयन्त्रलाई क्यारी गर्नको लागि चाहिँ हाम्रो डिजिटलाइजेसनको बाटो नै जानुपर्छ जस्तो मलाई लाग्छ।
बैठकमा महालेखा परीक्षक तोयम रायले आन्दोलनका क्रममा श्रेष्ठ जलेपछि 1 खर्ब 47 अर्ब 89 करोड 69 लाखको अडिट गर्न नसकेको प्रतिवेदनमा उल्लेख रहेको बताउनुभयो। विनियोजन खर्च भइसकेको अवस्थामा ब्याङ्क अकाउन्टमा गरेर सम्बन्धित कार्यालयले प्रमाणित गराउने व्यवस्था गर्दा उचित हुने उहाँले बताउनुभयो।
147 अरब 89 करोड 69 लाख 90 हजारको चाहिँ हामीले चाहिँ अडिट गर्न सकेनौँ, अडिट गरेनौँ भनेर चाहिँ प्रतिवेदनमा उल्लेख छ। अब आजको विषय चाहिँ यो अडिट नभएको विषयलाई के गर्ने त भन्ने विषयसँग पनि सम्बन्धित विषय जस्तो लाग्छ आजको, किनभने यो अङ्क त यो वार्षिक प्रतिवेदनमा उल्लेख भइसकेकै छ। र यसमा चाहिँ मलाई लागेको विषय दुई तिनवटा विषयबाट हेर्नुपर्छ जस्तो लाग्छ। हामीले सरकारी निकायहरूको खर्च कसरी गर्छौँ भन्ने कुरा चाहिँ एउटा विनियोजन खर्च हुन्छ, अर्को चाहिँ धरौटी हुन्छ, अर्को पेस्की हुन्छ, र अर्को चाहिँ जिन्सी हुन्छ, र अर्को चाहिँ हामीले कुनै आकस्मिक भिन्नै प्रकृतिका काम गर्नको लागि चाहिँ क छ समूहका खाताहरू खोल्छौँ। र ती जुन कार्यालयको क्षति भएको छ यी सबै किसिमका के भनेदेखि चाहिँ श्रेष्ठताहरूको क्षति भएको हो। अब यसलाई के गर्ने भन्ने विषयमा चाहिँ अब यसमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 46 मा मिना दिने अधिकार छ र त्यसले के भन्छ भने प्राकृतिक प्रकोप र दुर्घटना भयो भने श्रेष्ठ लगायत जिन्सी सामानहरूको क्षति हामी मिना गर्न सकिन्छ भनेको छ। त्यसै गरी त्यसैको त्यही ऐन अन्तर्गतको नियमावली 2077 को नियम 111 भने त्यो सम्बन्धी मिना सम्बन्धी व्यवस्था त्यहाँ समितिहरूको व्यवस्थाहरू छ। अब कसरी गर्ने त भन्ने विषयमा म अलिकति यहाँ माननीयज्यू समक्ष मान्य सभापतिज्यू मार्फत यहाँ केही कुराहरू राख्न चाहन्छु। जस्तो विनियोजन खर्च भइसक्यो, खालि हामीले के हो भन्दाखेरि त्यो खर्च भएका डकुमेन्टहरू चेक गर्न नसकेको हो, तर त्यो चाहिँ ब्याङ्क एकाउन्टबाट के खर्च भएको छ, कहाँ कहाँ खर्च भएको छ भन्ने कुरो अहिले पनि ब्याङ्क स्टेटमेन्टहरू चाहिँ तत्त कार्यालयबाट माग्ने हो भने देखिन्छ।
त्यसले एउटा के भन्दा खर्चको चाहिँ देखि चाहिँ यो शीर्षकमा यो खर्च भएको छ र यो खर्च पेमेन्ट यहाँ यहाँ भएको भन्ने देखिन्छ। त्यसलाई चाहिँ के भन्छ सम्बन्धित कार्यालयले माग गरेर र खालि डकुमेन्टेसनको पाटोमा प्रमाण नष्ट भएको हुन्, त्यसलाई प्रमाणित गरेर यो अघि मैले भनेका समितिहरू मार्फत सिफारिस गराएर त्यो जानुपर्ने अवस्था देख्छु मैले त्यसमा चाहिँ।
बैठकमा समिति सदस्यहरूले जेनजी आन्दोलनका क्रममा जलेका श्रेष्ठताका सम्बन्धमा सरकारले नै आवश्यक निर्णय गर्नुपर्ने धारणा राखेका छन्। समिति सदस्य वर्षमान पुनले उक्त घटनाको बहानामा कुनै पनि किसिमको अनियमितता, भ्रष्टाचार वा खराब नियतले काम नहोस् भन्ने कुरामा समिति सतर्क रहनुपर्ने बताउनुभयो। 1 खर्बभन्दा बढीको लेखा परीक्षण हुन नसक्नुको कारण भाद्र 23 र 24 गतेको घटना भनिए पनि यस किसिमको अवस्थालाई सम्बोधन गर्ने हाल कुनै स्पष्ट कानूनी व्यवस्था नरहेकाले सरकारको आधिकारिक दृष्टिकोण स्पष्ट हुनुपर्ने उहाँले उल्लेख गर्नुभयो। त्यस्तै समिति सदस्य खगेन्द्र सुनुवारले वित्तीय कारोबारका अन्य रेकर्डहरू अन्यन्त्र वा कुन तहसम्म सुरक्षित छन् भनेर गहन छानबिन र छलफल हुनुपर्ने धारणा राख्नुभयो। प्राकृतिक प्रकोप वा दुर्घटनाका नाममा क्षति मूल्याङ्कन गरी सोझै मिना दिने कानुनी प्रावधान अति नै कमजोर र स्वार्थ अनुकूल हुने उहाँको भनाइ छ।
अब फेरि सरकारले एउटा दृष्टिकोण बनाउला, यसरी जाउँ, जरुरी परे पार्लियामेन्टसम्म आउला जस्तो मलाई लाग्छ है। त्यसो हुँदा चाहिँ यो चाहिँ 23-24 गते घटनाकै कारणले फेरि यसमा चाहिँ अनियमितता हुने, भ्रष्टाचार हुने, खराब नियत राख्ने खालका कुराहरू नहोस् भन्ने नै हामीले यो लेखा समितिले हेर्ने हो। अहिले हामी कार्यकारीले गर्ने कुरामा अहिले नै हामी सायद जानु मिल्छ जस्तो मलाई लाग्दैन। यसरी हेर्दा चाहिँ यही ऊ कुराहरूमा अघि चाहिँ महालेखा परीक्षकज्यूले पनि राख्नुभयो कि डेटाहरू यसरी यसरी रिकभरी हुन सक्छ कि, अरू सेकेन्डरी कुराहरू प्रमाणहरू जुटाउने, श्रेष्ठहरू जुटाएर गर्न सकिन्छ कि भन्ने कुरा कति ट्राई गर्नुभयो, कोसिस गरेर पनि नभएको हो भने त्यो अनुसारको आउनु पर्यो। सायद त्यसो गर्दा चाहिँ यस सम्बन्धी केही छलफल गर्ने हो भने कार्की आयोगका प्रतिवेदनले के के भनेका छन्, कुन कार्यालयका जल्यो, कुन बाँकी छन्, कस्ता खालका भयो भन्ने कुरा होला। त्यसै गरी प्रदेशहरूमा के भयो, स्थानीय तहकोमा कस्ता छन् भन्ने कुरा अलग्गै त्यो प्रतिवेदनहरू आयो भने त्यसमाथि छलफल गर्ने हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसो गर्दा हामीले माननीय मन्त्रीजीको यस सम्बन्धी दृष्टिकोणहरू पनि सुनेपछि हामीले छलफल गर्न पाए अलिक सजिलो हुन्थ्यो होला। नत्र यो चाहिँ योमा चाहिँ लेखा समितिले अहिले त हामीलाई प्रतिवेदन चाहियो, प्रतिवेदनमा चाहिँ जो अहिले हुन सकेन 1 खर्बभन्दा बढीको भन्ने छ, त्यो कुरा चाहिँ किन हुन सकेन भन्दा 23-24 23-24लाई सम्बोधन गर्न त कुनै कानुन व्यवस्था छैन।
अब यहाँ यो कार्यालय यतिवटा जल्यो भन्दै गर्दाखेरि यो कोलोनीका कतिवटा जलेको छ, के कसो छ, त्यहाँ त होला पक्कै पनि रेकर्डहरू, कहाँ गयो पैसा, के भयो, कसलाई दियो भन्ने कुरामा। अब त्यहाँ महालेखा नियन्त्रकज्यूले पनि अघि बताउनु भयो, त्यहाँ सामान्यतया यसरी गरेको बदमासीको पैसा विश्वका ठुला ठुला ब्याङ्कमा सुरक्षित छन् भन्ने चाहिँ हामीले समाचार पढेका छौँ। भ्रष्टाचार गरेको पैसा स्विस ब्याङ्कमा पुग्ने, तर त्यो भ्रष्टाचार गरेको रेकर्ड चाहिँ यहाँ मात्रै हुन्छ कि अलिक परसम्म पनि हुन्छ? कहाँसम्म हुन्छ त्यो रेकर्ड, कहाँसम्म राखिएको हुन्छ त्यो? यसको रेकर्ड एक ठाउँमा मात्रै हुन्छ कि त्यो कार्यालयहरू कहाँसम्म राखिएको हुन्छ? यो रेकर्डहरूको बारेमा पहिला छानबिन हुनु पर्यो, पहिला छलफल हुनु पर्यो यो बारेमा। अहिले यहाँ एउटा कानुन यसो लेखिएको रहेछ, यो कानुन ट्याप्प टिपेर ल्याइएको रहेछ। यति कमजोर कानुन चाहिँ बनाएर राज्य चल्नु हुँदैन। यो कानुनमा प्राकृतिक प्रकोप र दुर्घटना कारण भएको क्षतिबाट मूल्याङ्कन गरेर मिना गरिदिने यति आफू अनुकूलको कानुन बनाएर राज्य चलाउन पाइँदैन। पहिला सुरुमा चाहिँ कति समय लाग्छ यसो छानबिन हुनु पर्यो। यो बिचमा विभिन्न जाँचबुझ आयोगहरू बनेका छन्, समितिहरू बनेका छन्, अध्ययन भएका छन्, मिडियामा आएका छन्। त्यो आगो सबैमा लाग्यो कि कतै कतै पान्ना बाँकी छ, कहीँ कतै त्यो बाँकी छ, रिकभरी गर्न सकिन्छ, हेर्न सकिन्छ कि सकिँदैन त्यो उसमा चाहिँ। त्यसैले पहिला त्यो छानबिन हुनु पर्यो। मेरो सचिवज्यूहरूलाई यो कहिले कति दिन लाग्छ यो छानबिन हुन, त्यसको अध्ययन गर्न कति समय लाग्छ, पहिला छानबिन हुनु पर्यो, कति हो त्यो क्षति भएको।
त्यस्तै अन्य सांसदहरूले क्षति भएका निकायहरूमा प्रतिवेदन माग गरेर छलफल गर्न सहज हुने सुझाव दिएका थिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले राज्यको करनीति व्यवहारिक नभएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नाइमा नेपाल मोबिलिटी एक्सपोको उद्घाटन सत्रमा अध्यक्ष श्रेष्ठले सवारी साधनहरूलाई केवल विलासिताको वस्तुको रूपमा परिभाषित गर्दै भन्सार थप निरन्तर थप गर्नु उचित नभएको समेत बताउनुभयो। अटोमोबाइल क्षेत्र मुलुकका लागि अपरिहार्य भएकाले यसलाई केवल विलासिताको रूपमा हेर्न नहुने उहाँले बताउनुभयो। उहाँले विगत 20-25 वर्षदेखि प्रत्येक राजनीतिक र सरकार पछि काठमाडौँमा सडक विस्तार, फ्लाइओभर लगायतका ठूला योजनाहरूको कुरा भए पनि व्यवहारमा ठोस प्रगति हुन नसकेको बताउनुभयो। काठमाडौँ उपत्यकामा सवारी साधनको संख्या तीव्र रूपमा बढेको तर सोही अनुपातमा सडकको घनत्व र व्यवस्थापनका लागि ट्राफिक प्रहरीको जनशक्ति बढ्न नसकेको उहाँले बताउनुभयो।
हामी बारम्बार चाहिँ अटोमोबाइल सेक्टरलाई चाहिँ अब चाहिँ यो आवश्यकताको चाहिँ वस्तुको रूपमा हेर्नु पर्यो भन्ने किसिममा कुरा गर्छौँ, राज्यलाई कुरा राख्छौँ, तर चाहिँ नि सधैँ त्यो विलासी झन् झन् विलासी बनाउँदै गइरहेको अवस्था छ। पछिल्लो पटक बजेटमा पनि भन्सार चाहिँ थपेको कुरा यहाँ सबैलाई विदितै छ, यो कुरा चाहिँ नि विस्तृत भयो। र जुन चाहिँ नि संसारकै सबभन्दा उच्च भन्सार दर छ, त्यस कारणले चाहिँ यो चाहिँ नि यो जुन मोबिलिटी सेक्टर, अटोमोबाइल सेक्टरको महत्त्वको विषयमा यहाँ थुप्रै वक्ताहरूले बोलिसक्नुभयो, हाम्रो अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ, नाइमाका अध्यक्षज्यूले। त्यस कारणले मैले दोहोऱ्याएर बोलिराख्नुपर्ने जरुरी छैन। त्यो चाहिँ नि अब त के अरे उसको इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुने हो कि भन्ने किसिमको पनि कुरा लाग्छ मलाई। त्यस कारणले चाहिँ यो दोहोऱ्याइ दोहोऱ्याइ भनिराख्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। र यो अर्को कुरा चाहिँ यहाँ उठेको कुरा थियो कि के भने यो हामी मोबिलिटीको कुरा गर्छौँ, सडक सुरक्षाको कुराहरू पनि आयो, तर आजभन्दा 20 वर्ष अगाडि काठमाडौँमा कति सवारी साधन थिए, आज कति सवारी साधन छ र सडक विस्तार कति भयो? मलाई लाग्छ 20 वर्ष अगाडि, 25 वर्ष अगाडि सायद नेपालमा चाहिँ नि बहुदल आइसकेपछि त्यो पछि चाहिँ नि काठमाडौँमा चाहिँ सडक विस्तार हुने कुराहरू सुनिरहेको थियौँ। यो प्रत्येक राजनीतिक परिवर्तन पश्चात सुनिन्छ यो कुरा चाहिँ भन्छु। अब त म त्यसरी नै दाबी गरेर भन्छु, 46 सालपछिको 48-49 सालमा के भने नि काठमाडौँको सडक विस्तार गर्ने, यो चाहिँ नि के भन्छ त्यसको लागि चाहिँ के भन्छ तपाईँको चाहिँ नि एलिभेटेड रोड चाहिँ बनाउने भन्ने किसिममा, फ्लाइओभर बनाउने भन्ने किसिममा कुरा आएको थियो। त्योपछि यो 72-73 सालतिरको चाहिँ जुन छ यो संविधान संशोधन भयो, त्यो पछि पनि उसका सरकारहरूले कुरा गरे, अहिलेको सरकारले पनि कुरा गरिरहेको छ। यो कुरैमा मात्र सीमित भयो। सडक सुरक्षाको कुरा गर्दाखेरि सडकको विस्तारको कुरा, सडक चाहिँ को कति चाहिँ यो घनत्व जुन बढेको छ त्यो कुरा पनि गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यस्तै चाहिँ अर्को कुरा सडक सुरक्षाकै कुरा आयो, आइजिपी साहबले पनि भन्नुभएको थियो। त्यसमा चाहिँ कुरा के हो भने नि ट्राफिक प्रहरी कति छ? मलाई लाग्छ अहिले चाहिँ 500-600 जति होला सायद ट्राफिक प्रहरी चाहिँ काठमाडौँमा कुरा गर्दाखेरि। 500 ट्राफिक 600 ट्राफिक प्रहरीले आजभन्दा 10-20 वर्ष अगाडि पनि त्यही थियो। म नाडाको अध्यक्ष हुँदाखेरि आजभन्दा 8 वर्ष अगाडि पनि 500 550 भनिन्थ्यो, अहिले पनि 600 650 छ होला। भन्दाखेरि सवारी साधन जुन मात्राले बढेको छ त्यो मात्राले चाहिँ त्यसको व्यवस्थापन गर्नलाई, सुरक्षाको लागि सबै चाहिँ नियमन गर्नलाई त्यो कुराहरू घट्न गइरहेको कुराहरू अवस्थाहरू छ। त्यो कुरामा पनि म।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले कोभिड-19 पछि अर्थतन्त्रको प्रभावकारी व्यवस्थापन र निजी क्षेत्र मैत्री नीति नहुँदा निजी क्षेत्रले ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो। सम्पत्ति शुद्धिकरण ऐन र आय स्रोत खोजी सम्बन्धी कडाइका कारण सवारी साधन खरिद तथा अन्य व्यापारमा सन्तास फैलिएको र विगतको आमदानीको अभिलेखीकरण नहुँदा व्यवसायीहरूलाई समस्या परेको उहाँले बताउनुभयो।
विश्व अहिले चौथो औद्योगिक क्रान्तिको युगमा प्रवेश गरिसकेको छ। कृत्रिम बुद्धिमत्ता, एआई, स्वचालन, robotics, big data, internet of thing, smart mobility तथा विद्युतीय सवारी प्रविधिले विश्व अर्थतन्त्रको स्वरूप परिवर्तन गरिरहेका छन्। यही परिवर्तनको केन्द्रमा अहिले हाम्रो अटोमोबाइल उद्योग रहेको छ। अब म यो अटोमोबाइल सेक्टरसँग रहेका तीनवटा कुरा गर्न चाहन्छु। कोभिड महामारी पश्चात हाम्रो अर्थतन्त्रको कुशल व्यवस्थापन नभएर, हाम्रा आर्थिक नीतिहरू निजी क्षेत्र मैत्री अनुकूल नभएर नेपालको निजी क्षेत्रले धेरै ठुलो क्षति बेहोर्नु परेको हामीले पाएका छौँ। अब उपरान्त कुनै पनि रेगुलेटरी इम्प्याक्ट आउनुभन्दा अगाडि, रेगुलेटरी चेन्जेस आउनुभन्दा अगाडि रेगुलेटरी इम्प्याक्ट एसेसमेन्ट हुन जरुरी छ, किनभने 81% भन्दा बढी लगानी निजी क्षेत्रको छ। निजी क्षेत्रको प्रभावको मूल्याङ्कन गरेर यदि त्यो रेगुलेटरी इम्प्याक्टको एसेसमेन्ट गरेर त्यो रेगुलेसन्स आउँछ भने त्यसले अर्थतन्त्रलाई विगतमा गरेको जस्तो ड्यामेज गर्दैन। अहिले पनि हाम्रा 1.5 लाखभन्दा पनि बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन् र हाम्रा अर्थतन्त्रका महत्त्वपूर्ण सेक्टरहरू जसरी तपाईँको रियल इस्टेट, सेयर बजार, अन्य साना तथा मझौला उद्योग, खुला उत्पादन अझै पनि एकदम तपाईँको शिथिल अवस्थामा रहेका छन्। दोस्रो कुरा, अब यो गाडी पर्चेज भनेको ठुलो रकम एमाउन्ट हो।
अहिले केही समय अगाडि हाम्रो जुन यो सम्पत्ति शुद्धिकरण ऐनले ठुलो डर र त्रास सिर्जना गरेको छ। तपाईसँग भएको सम्पत्तिबाट गाडी किन्न जानुभयो भने यसको स्रोत कहाँबाट छ भनेर कुनै पनि बेला प्रहरीले समातेर सोध्न सक्छ। किनभने 64 साल अगाडि जुन यो सम्पत्ति शुद्धिकरण ऐन आउनुभन्दा अगाडि उद्यमी, व्यवसायी, सम्पूर्ण नागरिकहरूको विगतमा वैधानिक ढङ्गले आर्जन गरेको सम्पत्तिको कहीँ पनि अभिलेखीकरण गरिएको छैन। कहाँबाट तपाईँहरू स्रोत दिन सक्नुहुन्छ? म हाम्रा नाइमाका अध्यक्षज्यूलाई पनि भन्न चाहन्छु कि कसैले पनि स्रोत देखाउन सक्दैन, जसलाई पनि समात्यो भने उसले देखाउन सक्दैन, त्यो प्रहरीले लिएर जाने। त्यसर्थ यस्ता जुन हाम्रो अर्थतन्त्रमा भएका विकृतिहरूलाई हामीले अविलम्ब यदि सल्टाउन सकेनौँ, सुल्झाउन सकेनौँ र मैत्रीपूर्ण तरिकाले आउन सकेनौँ भने हाम्रो आर्थिक गतिविधि अझै पनि विस्तार हुन धेरै समस्या लाग्ने देखिन्छ।
त्यस्तै नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले चालु आर्थिक वर्षमा राखेको 7% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न पुँजीगत खर्च बढाउनु पर्नेमा जोड दिनुभयो। नाइमा मोबिलिटी एक्सपो 2026 मंगलबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। Nepal Automobiles Imports and Manufacturers Association नाइमाको आयोजनामा सुरु भएको एक्सपोमा करिब 55 भन्दा बढी ब्रान्ड सहभागी भएका छन्। एक्सपो मार्फत 40वटा नयाँ ब्रान्ड तथा मोडल सार्वजनिक गर्ने तयारी आयोजकको छ। दिगो हरित तथा प्रविधि मैत्री यातायात प्रणाली प्रवर्धन गर्ने उद्देश्यसहित आयोजना गरिएको एक्सपोमा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनसँगै कमर्सियल भेहिकल, विद्युतीय तथा हाइब्रिड सवारी, मोबिलिटी प्रविधि सेवा तथा यससँग सम्बन्धित विभिन्न उत्पादन प्रदर्शनमा रहेको नाइमाकी अध्यक्ष रितु सिंह वैद्यले जानकारी दिनुभयो। उहाँले एक वर्ष अघि 21 सदस्य कम्पनीहरूबाट सुरु भएको संस्थामा हाल 36 सदस्य कम्पनीहरू आबद्ध भइसकेको बताउनुभयो। मोबिलिटीलाई केवल विलासिता वा सरकारको राजस्व सङ्कलनको माध्यमको रूपमा मात्रै नहेरी यसलाई पहुँच, कनेक्टिभिटी, अवसर तथा राष्ट्रिय विकासको अत्यावश्यक पूर्वाधारका रूपमा लिनुपर्नेमा उहाँले जोड दिनुभयो। नीति नियममा पटक पटक हुने परिवर्तनको अन्यल सृजना गर्ने भएकाले सरकारले निजी क्षेत्र तथा सरकारवालाहरूसँग पर्याप्त छलफल र परामर्श गरेर मात्रै स्थिर एवं पारदर्शी नीति ल्याउनु पर्ने उहाँले बताउनुभयो।
We believe that a responsible auto industry association must invest not only in the business, but also to the people, institutions, knowledge, and also to public safety. Ladies and gentlemen, Nepal is moving towards a cleaner and more sustainable mobility future. NAIMA strongly supports the government of Nepal's broader goals of promoting cleaner transportation, reducing dependence on fossil fuels, making greater use of Nepal's clean energy, and building a greener economy. Nepal has already made encouraging progress in electric mobility, and we should continue supporting this transition with the infrastructure, skills, and policies needed to be making it more sustainable. At the same time, vehicle technology is changing very, very fast. Today, alongside battery electric vehicles, we are seeing strong hybrid electrics, plug-in hybrid electrics, extended range electric vehicles, and other emerging powertrain technologies. Government and industry therefore needs to develop sophisticated technological understanding of these technologies so that classification, taxation, testing, and regulation remains clear and consistent across the government bodies like the customs, ministries, and the industry itself. NAIMA is ready to provide technical knowledge and expert support wherever required. At the heart of our work is our mission, mobility for all. For us, mobility is more than vehicles. It is about access, connectivity, and opportunity, connecting people to education, healthcare, employment, markets, and essential services. This is why we believe mobility should be viewed not as a luxury or primarily as a source of government revenue. Mobility is a necessity and is an important part of national development. To support better mobility, Nepal needs the right ecosystem, safer roads, clear traffic rules, reliable charging infrastructure, modern testing facilities, skilled manpower, stronger digital systems, and better coordination between the government and industry. And as mobility expands, Road safety must remain at the core of our responsibilities. NAIMA will continue working with the government, traffic police, and other stakeholders to make mobility cleaner, safer, and more accessible to everyone. Another key priority that NAIMA wants is a stable, predictable, and consultative policy making. Business can adapt to the policies when they are clear and consistent. What creates uncertainty is when it is frequent changes, inconsistent interpretations, and retrospective decisions. Many automobile companies have been investing in Nepal for decades, creating employment, service networks, technical skills, and new infrastructures. And therefore, respectfully, we encourage the government to consult with the stakeholders before they make any policy changes or make new policies. Government has the responsibility to ensure a strategic, seamless infrastructure, clear compliance guidelines, and while industry has the responsibility to operate transparently and responsibly.
एक्सपोलाई सवारी साधन किनबेच र प्रदर्शनमा मात्रै सीमित नराखी अटोमोबाइल व्यवसायी, प्रविधि, उपभोक्ता र अटो प्रेमीलाई जोड्ने साझा मञ्चका रूपमा विकास गर्ने लक्ष्य रहेको पनि अध्यक्ष वैद्यले उल्लेख गर्नुभयो। एक्सपो साउन 31 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले 4 महिनाको अवधिमा सरकार सकारात्मक दिशातर्फ अघि बढेको बताउनु भएको छ। मंगलबार संसद भवन सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै बुर्लाकोटीले बर्खाको 4 महिनाको अवधिमा सरकारले स्वदेशमै रोजगारी सिर्जना गर्ने, उद्योग सञ्चालनका लागि वातावरण बनाउने र बन्द उद्योगहरू पुनः सञ्चालन गर्ने प्रयास गरिरहेको भन्दै सरकार सकारात्मक दिशातर्फ अघि बढेको बताउनु भएको हो। 100 दिनभित्र सरकारले सुरु गरेको कामहरू कार्यान्वयनतर्फ अघि बढेको उहाँले बताउनुभयो। त्यस्तै बुर्लाकोटीले विभिन्न घटनाका छानबिन प्रतिवेदनहरू सरकारले सार्वजनिक गर्ने उल्लेख गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय युवा दिवस 2026 को अवसरमा पार्टीले आफूलाई आयोजक समितिको संयोजक तोकेको भन्दै सोही अनुसार कार्यक्रमको तयारी भइरहेको जानकारी दिनुभयो।
यो वर्षातको मौसम 4 महिनाको अवधिमा सरकारले गर्न सक्ने कामहरू कति हुन सक्छन् हामी त्यो अनुमान गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि सरकारले अहिले गरेको प्रयत्न स्वदेशमै एउटा रोजगारी सृजना गर्ने, रोजगारीको लागि वातावरण निर्माण गर्ने, बन्द भएका उद्योगहरू खोल्ने, नयाँ उद्योगहरूको लागि कामहरू गर्ने यो क्रममै छ सरकार। अन्तर्राष्ट्रिय युवा दिवस 2026 को अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई अन्तर्राष्ट्रिय युवा दिवस आयोजक समितिको संयोजक तोकेको छ र सोही सन्दर्भमा अहिले अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रमहरू गर्ने तयारीमा हामी लागिराखेका छौँ। अन्तर्राष्ट्रिय युवा दिवस सन् 2000 देखि मनाउँदै आएको र नेपालमा चाहिँ सन् 2004 देखि हामीले मनाउँदै आएका छौँ र राजनीतिक दलले औपचारिक रूपमा घोषणा गरेर अन्तर्राष्ट्रिय युवा दिवस मनाउने यो प्रक्रिया सुरु गरेको चाहिँ सायदै यो पहिलो पनि होला। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले गत वर्ष पनि अन्तर्राष्ट्रिय युवा दिवस मनाएको थियो, तर केन्द्रीय समितिमै छलफल गरेर यो अन्तर्राष्ट्रिय युवा दिवस मनाऊ भन्ने एउटा प्रस्ताव केन्द्रीय समितिमै पारित भएर यस वर्ष हामीले अगाडि बढाइराखेका छौँ। यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवस 7वटै प्रदेशमा करिब 50वटा जिल्लामा र विभिन्न पालिकाहरूमा पनि मनाउँदैछौँ र यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवसमा चाहिँ हामीले संसदसम्म युवा आवाज भन्ने मुख्य थिममा एउटा चाहिँ अन्तर्संवाद कार्यक्रम गर्दैछौँ र त्यो अन्तर्संवाद कार्यक्रम भोलि भृकुटी मण्डपको नेपाल पर्यटन बोर्डको हलमा हामी आयोजना गर्दैछौँ।
रासोपाले यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवस 7वटै प्रदेशका करिब 50वटा जिल्ला र विभिन्न पालिकाहरूमा मनाउने उहाँले बताउनुभयो। नेपाली कांग्रेसले सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा भएको घटनाको छानबिनका लागि तत्काल निष्पक्ष न्यायिक आयोग गठन गर्न माग गरेको छ। पार्टी कार्यालय सानेपामा मंगलबार बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले उक्त घटनाको छानबिनका लागि गठन भएको सरकारी संयन्त्रले कमजोरी लुकाउने काम गर्ने संशय व्यक्त गर्दै तत्काल निष्पक्ष न्यायिक आयोग गठन गर्न माग गरेको हो। बैठकले उक्त घटनामा पीडित परिवारसँग भएको सम्झौता अनुसार 4 जनालाई सहिद घोषणा गर्ने बाहेक अन्य कुनै पनि विषय कार्यान्वयन नभएकाले सम्झौताहरूको अविलम्ब कार्यान्वयन गरी तत्काल काम अगाडि बढाउन समेत माग गरेको छ। साथै बैठकले सरकारले पटक पटक सहमति खोज्ने तर तिनको इमान्दार कार्यान्वयनमा तत्परता नदेखाउने प्रवृत्तिले समाज र राष्ट्रमा नैराश्यता बढाउँदै लगेको र राज्य नागरिकको अभिभावक हो भन्ने विश्वास टुट्दै गएको निष्कर्ष निकालेको छ। केन्द्रीय कार्य समितिको बैठकमा 15औं महाधिवेशन तयारी, सदस्यता अद्यावधिक र वितरण लगायतका विषयमा समेत सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेको कांग्रेस सहमहामन्त्री प्रकाश स्नेहले जानकारी दिनुभयो।
15औं महाधिवेशनका सन्दर्भमा धेरै निर्वाचन क्षेत्र, धेरै जिल्लाहरू क्रियाशीलको करिब करिब टुङ्गो लागिसकेपछि पार्टीले महाधिवेशनतिर अगाडि बढाउन, आफ्ना पार्टीका शुभेच्छुक संस्थाहरूको काम कारबाही, तिनीहरूलाई पूर्णता दिने सन्दर्भमा, तिनीहरूको विधानका सन्दर्भमा हामीले हिँड्दा जनताका बिचमा पठाएका केन्द्रीय प्रतिनिधिहरूको प्रतिवेदनमाथि छलफल गर्ने, उनीहरूले आफ्नो धारणा राख्ने, कुन जिल्लामा, कुन पालिकामा, कुन वडामा के छ, अनि जनताहरू यति निराश हुनु पर्यो कारण केवल सरकार हो कि प्रतिपक्षी दलको भूमिका पनि कहीँ कतै हामी चुक्यौँ कि भन्ने विषयमा व्यापक रूपमा छलफल भइरहेको हो।
धेरै निर्वाचन क्षेत्र र जिल्लाहरूमा क्रियाशील सदस्यताको विषय टुङ्गो लागिसकेकाले पार्टी महाधिवेशनको दिशामा अघि बढिरहेको उहाँले बताउनुभयो। बैठकमा पार्टीका भातृ तथा शुभेच्छुक संस्थाहरूको कार्य सम्पादन, तिनलाई पूर्णता दिने विषय र तिनका विधानका सम्बन्धमा आवश्यक छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। पाकिस्तानको ब्रोड पिक आरोहण क्रममा आएको हिम पहिरोमा परी मृत्यु भएका 3 आरोहीको शव नेपाल ल्याइएको छ। मंगलबार कतार एयरवेजको उडानबाट किलो शेर्पा, निमा शेर्पा र ग्यालु शेर्पाको शव मंगलबार काठमाडौँ ल्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरणपछि शवयात्रा सहित 3 आरोहीको पार्थिव शरीरलाई नेपाल पर्वतारोहण संघको कार्यालयमा लगिएको छ। हिम पहिरोमा निधन भएका पुरबहादुर गुरुङ युक्ताको शव साउन 21 गते नै नेपाल ल्याइएको थियो। काठमाडौँ उपत्यका लगायत देशभरका नेवार समुदायले मंगलबार घण्टाकर्ण पर्व मनाएका छन्। घण्टाकर्ण पर्वलाई काठमाडौँ उपत्यकाका नेवार समुदायले गठे मंगल पर्वका रूपमा मनाउने गर्दछन्। हरेक वर्ष साउन शुक्ल चतुर्दशीमा नास्तिक गठामुहालाई दाह संस्कार गरी घण्टाकर्ण अर्थात् गठामुह चहे मनाउने गरिन्छ। भक्तपुरमा मनाइने गठीमंगलको छुट्टै आकर्षण छ। त्यहाँ टोलटोलमा नर्कट, छ्वाली, नाङ्लो हाँडीबाट मानरूपी 3 खुट्टे गठामुङको पुतला बनाइन्छ। टोलटोलमा अघिल्लो दिन साँझ नै नर्कटमा छ्वालीको बेरेको मानवरूपी गठामुङको पुतला बनाई हाँडीमा नाक, मुख र कान बनाइन्छ। टोलटोलमा बनाइएको गठामुङलाई टोलवासी मिलेर नजिकको दोबाटोमा लगेर जलाइन्छ। चोक दोबाटोमा बसेर बालबालिका चोर्ने र मारेर खाने घण्टाकर्णलाई टोलवासी मिलेर मारी दाह संस्कार गरेको पर्वका रूपमा गठामुङ चर्हे मनाउँदै आइएको छ। यस दिन नेवार समुदायले आफ्नो घर गृह शान्तिको कामना गर्दै आफ्ना परिवारलाई रोगव्याधि नलागोस् भनेर घण्टाकर्णको पूजा गरी घरबाट भूत प्रेत मन्साउने गर्दछन्।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 पोखरे बगरमा रहेको घारखोला जलविद्युत आयोजनाको विद्युत गृहमा पहिरोले पुरिँदा एकजना बेपत्ता भएका छन्। मंगलबार बिहान पहिरो जाँदा विद्युत गृहका कामदार अन्नपूर्ण 6 का 55 वर्षीय दीपक बरुवाललाई पहिरोले पुरेर बेपत्ता बनाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै गौरीगंगा नगरपालिका 5 का 31 वर्षीय सुरेन्द्र विक घाइते भएका छन्। विकलाई घाइते अवस्थामा उद्धार तथा प्राथमिक उपचार गरी थप उपचारका लागि प्रदेश अस्पताल बेनीमा पठाइएको छ। विद्युत गृहभन्दा माथिल्लो भागको पहाडबाट ढुङ्गासहितको सुक्खा पहिरो खसेर पुरिएको थियो। पहिरोका कारण म्याग्दी हाइड्रो पावर प्रवर्धक रहेको 14 मेगावाट क्षमताको घारखोला जलविद्युत आयोजनाको विद्युत गृहका उपकरणमा क्षति पुगेको र उत्पादन बन्द भएको छ।
गण्डकी प्रदेश सरकारले नवलपुरको विनय त्रिवेणी गाउँपालिकामा पर्ने दुम्केबास त्रिवेणी सडक खण्डको ट्र्याक खोलिदिन संघ सरकारसँग आग्रह गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने 8 किलोमिटर सडक निर्माण नहुँदा त्यहाँका नागरिकहरू प्रदेशबाट छुटिने निर्णय गरिसकेका छन्। राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रका कारण वर्षौंदेखि यो सडक खण्ड निर्माण हुन नसक्दा स्थानीय नागरिकले ठूलो शास्ति खेप्नु परेको भन्दै प्रदेश सरकारले यसलाई मुख्य प्राथमिकतामा राखेर संघीय सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। हुलाकी मार्गको 8 किलोमिटर सडक निर्माण हुन नसक्दा विनय त्रिवेणी गाउँपालिका दुईवटा वडाका बासिन्दा आफ्नै गाउँपालिकाको केन्द्रसम्म पुग्न छिमेकी लुम्बिनी प्रदेशको बाटो प्रयोग गरी झण्डै 51 किलोमिटरको घुमाउरो यात्रा गर्न बाध्य छन्। गण्डकी प्रदेश विकास समस्या समाधान समितिको 15औं बैठकले जटिलता हटाउन आवश्यक वातावरणीय तथा कानूनी सहजीकरण गरिदिन राष्ट्रिय विकास समस्या समाधान समिति मार्फत नेपाल सरकारलाई आग्रह गर्ने निर्णय गरेको हो। सडक नहुँदा आफ्नै जिल्ला सदरमुकाम आउन अर्को प्रदेशको बाटो प्रयोग गर्नुपर्ने अवस्था रहेकाले प्रदेशले समस्या समाधान गरिदिएन भनेर सो क्षेत्रका स्थानीयहरू प्रदेशबाटै छुट्टिने निर्णय गरेको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताउनुभयो।
भित्रको राष्ट्रिय वनको व्यवस्थापनको जिम्मा चाहिँ नि प्रदेश सरकारको भनेको छ। स्पष्ट हामीले हाम्रो प्रदेशभित्रको राष्ट्रिय वन सम्बन्धी कानुन बनाउनु पाउने अधिकार हाम्रो, हामीले कानुन बनायौँ, त्यसबाट शुल्क लिने व्यवस्था पनि हामीले गऱ्यौँ। अदालतले के भन्थ्यो भने सँगै कानुन बनायो तैँले किन कानुन बनाएर लागू गरिस् भन्थ्यो। हामीले करको सट्टा सेवा शुल्क भनेर हामीले चाहिँ नि आर्थिक ऐनमा त्यो जुन सालबसाली ऐन हो, सेवा शुल्कको रूपमा त्यसलाई लग्यौँ। हामीले किन लिएर आएको यो गिटी बालुवावाला भने तपाईँहरूले स्थानीय तहले यो के भन्छ सञ्चित कोष भनिसकेपछि सञ्चित कोषको रकम तपाईँहरूले चाहेर पनि बाँड्न सक्नुहुन्न। हाम्रो कानुन व्यवस्था ढुङ्गा गिटी बालुवाको रेट के हो भनेर पठाइदिया हुन्थ्यो। यहाँ कुरा के आयो भन्दाखेरि कुनै चाहिँ नि पहुँच मार्गको कारणले गर्दाखेरि पनि त्यसको रेट फरक हुनसक्छ।
मंगलबार बसेको बैठकले प्रदेश आफैले समाधान गर्ने 4वटा निर्णय गरेको छ भने संघ सरकारसँग आग्रह गर्ने गरी 16वटा निर्णय गरेको छ। प्रदेशको क्षेत्र अधिकार र राजस्व बाँडफाँडसँग जोडिएका विभिन्न निर्णय गरिएको हो। संविधान अनुसार प्रदेशले संकलन गर्न पाउने कृषि आयकरको स्पष्ट नीतिगत तथा कानुनी ढाँचा तयार पार्न र घरेलु मदिराको उत्पादन र ब्रान्डिङका लागि संघीय अन्तशुल्क ऐनमा आवश्यक संशोधन गर्ने लगायतका माग गरेको छ। कोशी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक शेखर खनालले जनतामा प्रहरीप्रतिको जनविश्वास बढाउनुका साथै शान्ति सुरक्षाको अनुभूति दिलाउन प्रहरीको बोली व्यवहार र सेवा प्रवाहलाई सुधार्दै लैजाने बताउनु भएको छ। मंगलबार कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा आयोजित पत्रकार अन्तर्क्रियामा बोल्दै खनालले ट्राफिक दुर्घटना न्यूनीकरण, सामाजिक सञ्जाल तथा साइबर अपराध नियन्त्रण, खुला सीमाबाट हुने तस्करी नियन्त्रण आफ्नो प्राथमिकता रहेको बताउनुभयो। उहाँले लागू औषध दुर्व्यसन र ओसार पसार अत्यन्तै भयावह ढंगले बढिरहेकाले लागू औषध नियन्त्रणका लागि पनि प्राथमिकताका साथ अघि बढाइने जानकारी दिनुभयो। डीआईजी घिमिरेले पत्रकारहरूसँगको सम्बन्ध र आलोचनात्मक सुझावहरूलाई आत्मसात गर्दै समन्वय र सहकार्य गरेर शान्ति सुरक्षा मजबुत बनाउने पनि योजना रहेको बताउनुभयो।
सामाजिक सञ्जाल, डिजिटल कारोबार, इन्टरनेटको विस्तारसँगै साइबर ठगी, अनलाइन वित्तीय अपराधहरू, डिजिटल ब्ल्याकमेलिङ, फेक प्रोफाइल अनि सोसल मिडियाहरूको दुरुपयोग, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट स्पिचहरू, त्यसले गर्दा उत्तेजक अभिव्यक्तिहरू आएर भड्काउने, समाजमा सद्भाव बिथोल्न खोज्ने, एकता बिथोल्न खोज्ने त्यस्ता किसिमका क्रियाकलापहरू भइरहेको पनि छन्। यस चुनौतीसँग जुझ्न प्रहरी कर्मचारीलाई प्रविधि मैत्री बनाउन आवश्यक छ। हामीलाई त्यसको लागि दक्ष जनशक्ति पनि चाहिन्छ र अन्य आवश्यक प्रविधियुक्त उपकरणहरू पनि चाहिन्छ। त्यसकारण मेरो प्राथमिकतामा साइबर अपराध अनुसन्धानको क्षमता अभिवृद्धि, डिजिटल प्रमाणको सुरक्षित व्यवस्थापन र सम्बन्धित निकायसँगको समन्वय पनि रहनेछ।
कोशी प्रदेश प्रहरी कार्यालयमा प्रमुखको जिम्मेवारी वहन गर्न सरुवा भएर आउनुभएका प्रहरी नायब महानिरीक्षक खनालले खुला सीमा, सामाजिक सञ्जालको दुरुपयोग, साइबर ठगी जस्ता समस्याहरू कोशी प्रदेशमा रहेको पाएको बताउनुभयो। उहाँले कोशी प्रदेशको शान्ति सुरक्षाका साथै अन्य समस्याहरूलाई राजनैतिक दल, नागरिक समाज, पत्रकार, उद्योगी व्यवसायीहरूको सहयोगमा सुधार गर्दै लैजाने लक्ष्य राखेको बताउनुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।